Hello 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 hello, hi hi, good morning sir.
ठीक है, brush
Hello guys, good morning guys.
Good morning नहीं किधर गुड मॉर्निंग, गुड आफ्टरनून।
मेरा गुड मर्निङ है ना, मैं सो के आया इसके लिए। सबैजनालाई गुड मर्निङ, नमस्ते होइन। मध्यकालीनको न्यानो अभिवादन, इसमै खाडीको चौरे। गाइस, म चाहिँ फाइनली अब फेरि पनि म कोइलिन हाउसमा आइसकेको छु। टक्क चाहिँ यहाँ एउटा लेमन टी पिएर ड्युटी जाने कुरा हुन्छ गाइसहरू होइन। अलिकति आज हल्का हेडेक भइरहेछ, ड्युटी अलिकति टाइम टेबल मिलेको छैन, अनि त्यही हो, यो अलिकति के भनौँ समयको प्रब्लमले गर्दा भनौँ, अब ड्युटी चेन्ज गर्दाखेरि अलिकति टाउको दुखिरहेको छ। निन्द्रा त अब सुत्नु त सुतेको हो, 4-5 घन्टा मजाले नै सुतेको, तर पनि निन्द्रा नपुगेको जस्तो अवस्था, हल्का टाउको दुखेको। Thank you Gopal दाई, गोपाल दाई मलाई लेमन टी लिएर दिइसक्नुभयो होइन।
नहीं पूरा
लेमन टी टक्क पिएर जाने कुरा हुन्छ गाइजहरू। अनि हजुरहरू कस्तो के गर्दै हुनुहुन्छ? होप सबैजना सन्चै आरामै हुनुहुन्छ होला हजुरहरू होइन। म पनि हजुरको माया साथ सपोर्टले गर्दा एकदम ठिक छु, एकदम फाइन होइन। हजुरहरूले कतिपयले होइन खाडीको चाउरीलाई चिनिसक्नु भएछ, कतिपय चिन्नुभयो नहुने साथीहरूले सबैजनाले मसँग सबैजनाले साथ सपोर्ट गर्नु होला खाडीको चाउरीलाई। म लेमन टी जहिले नै मलाई चाहिँ प्रायः होइन टी कफी भन्दा पनि लेमन टीमा चाहिँ मलाई चाहिँ होइन ठिक लाग्छ, किनकि मैले यसो तपाईँहरूले पनि लेमन टी भनेको बिचमा चाहिँ होइन ग्रिन टी लेमन टीको बारेमा केही सर्च गरेर हेर्नु सक्नुहुनेछ युट्युबमा। नहीं सोचा आप लोग को बुला रहे कस्टमर है।
एक बार ब्लॉग बनाते हैं।
ल एकदम मिठो दाई,
बाल देखो, बाल।
गोपाल दाई पर्फेक्ट, thank you दाई, एकदम बबास लेमन टी।
ए जेल है
अब के खानु अहिले अब
वही बाल उसका सेम।
जेल है वो जेल है ना, जेल जेल है,
नहीं, उसका बाल ही ऐसा है।
होइन, अभी जेल
जेल है।
कपाल पनि यस्तै छ नि, ठाडो।
कपाल पनि ठाडै छ, तर पनि जेल हल्का लाएर खडाएको भनौँ।
नहीं, बाल भी ठाडा ही है बाल।
कप मेरा बाल भी ना खड़ा ही होता है, लेकिन इसलिए मैं पूरा वो भी लगा खड़ा गया।
उसको छोटा कर देगा तो बिल्कुल अच्छा लगेगा। जितना बड़ा होगा उतना अच्छा लगेगा।
नङ काट्ने बेला भइसक्यो मेरो, लामो लामो भइसकेको छ। टाइमै नपाएर भनौँ या खै के भनौँ, बिजी भएरै हो क्या, टाइमै छैन यो, के गर्नु गाह्रो छ खाडीको चाउरीलाई निकै गाह्रो छ। गोपाल दाई के आज अर्डर छैन डेली यस्तो मस्त सुतिरहेको थियो, केही छैन, के हो बिजनेस? बिजनेस के हो यस्तो जतातता यस्तो छ। हेर हिजो बल्ल बल्ल मैले कति 800 लगभग लगभग 900, हिजो कति 9 2 बजे मैले 4 बजीसम्म लगभग कति 4:30सम्म मैले लगभग लगभग भन्नु उता 900 9 9 1000 11 1000 1200को 2 बजीसम्म 4 बजीसम्म मैले बस्दाखेरि 1200 जतिको सेल, 1200 जतिको सेल गरेको छु हिजो क्या। सामान के छ र हौ, त्यति गरेको भनौँ न होइन, भएको भनौँ न, सामान के छ र त्यहाँ हाम्रोमा सानो सानो पनि गाह्रो छ। अनि ल गाइसहरू, म चाहिँ कोइलिन हाउसमा आएर चाहिँ लेमन टी पिउँदैछु। लेमन टी पिएर चाहिँ म ड्युटीतर्फ लाग्ने कुरा हुन्छ। हिजो म लगभग कति 1 बजे गएको थिएँ होला, होइन 1 बजे होइन, हिजो म लगभग 3 बजे गएको मान्छे, दिउँसो 3 बजे गएको, रातको बिहानको लगभग कति 4:30 4:45तिर चाहिँ रुम आएको थिएँ। तर अहिले चाहिँ भर्खर 4 बज्दैछ। 4 बजे नै अब चाहिँ ड्युटी जाने तरखरीमा यो लेमन टी पिएर ड्युटीतर्फ लाग्नेछु। अलिकति चाँडै, आधी घन्टा 1 घन्टा चाँडै अलिक जाने, होइन आधी घन्टा चाँडै।
कैसे
अनि हजुरहरूले कस्तो देख्नु भएको छ, के भन्छ हाम्रो कम्पनीको ड्रेस कस्तो सुहाएको छ कि नै मलाई भनिदिनु होला होइन। ठिकै भाइ। एक पराठा पराठा गरम, गोपाल दा एउटा पराठा गरम गरिदिनु।
खाडीको चाउरे भनेर किन भनेको रहेछ भन्दाखेरि गाइसहरू देख्नुहुन्छ नि, चाउरी परिसकेको छ, त्यही भएर चाउरे भनेको हुन्छ नि। ल एउटा पराठा हानेर जानु पऱ्यो, चाय पराठा। छैन अर्डर है। चियासँग लेमन टीसँग एउटा पराठा खाइदिउँ भनेको क्या। यो के साह्रो झिँगो जाने भएको हौ, अब झिँगा उडुस जहाँ तै पुग्छ है।
क्या है कसरी च्याच्चु छोडेर जाँदा हुन्छ यार, च्याच्चु छोडेर जाँदा हुन्छ कि न काम छ न सामान छ न के छ, गर्ने के हो?
त्यही त हो।
यहाँ दुध चल्नु छैन, आफूले पनि काम गर्न मजा आओस्।
अब अस्ति हाम्रोबाट कति 3 चोटि प्लास्टिक लिएको होला होइन, प्लास्टिकको बोतल।
अँ अँ
त्यो अब हिसाब किताब छैन। होटलमा भनेको हरेक कुरा हुनुपर्छ
छैन केही पनि अब
छैन।
हामीलाई अब खानालाई केही छैन
साह्रै गरिब होटल हो, मभन्दा पनि गरिबकै होटल क्या। मेरो दर्शकहरूले सुनिराख्नु भएको छ होइन, के गर्नु। वाइफाईको पैसा 40 रुपियाँ हो, अघिल्लो महिना 35, अब फेरि अर्को महिना कति बढाउने थाहा छैन। के हो
के गर्ने यार, यस्तै छ जिन्दगी, जहाँ पनि कसरी तिरिन्छ हामीले।
वाइफाई त आफ्नो पैसासँग फ्री हो नि, भाडा तिरेपछि, रुमको भाडा तिरेपछि होइन। खाडीको चाउरीलाई गाह्रो छ गाइस, त्यो त अलग्गै रुम भाडा तिर्नुपर्छ, वाइफाईको पैसा अझ 40 दिराम अरे, रुम रेन्ट अलग्गै, अनि खाना अलग्गै, पैसा कसरी कमाउने क्या गाइस।
खाना अलग पैसा कहाँबाट कमाउनु,
जति दुःख गरे पनि के भन्छ अरे, गाह्रै छ खाडीको चाउरी।
गाह्रै छ
कहिलेकाहीँ लाग्छ कि सायद म जस्तो अभागी खाडीको चाउरे कोही छैन होला जस्तो लाग्छ गाइस है। के कसो प्रकाश?
बिल्कुल।
ओके गाइस, र ब्याकग्राउन्डमा गाना बजाइरहेको छ, फेरि कपिराइट आउने होला मेरो भिडियोमा। Okay guys.